जहाँ केही क्षणमा नै हाम्रो माझमा भारतीय जनता पार्टीका महासचिव अमित शाहजी मञ्चमा आउनुहुनेछ अनि समग्र गोर्खा जातिलाई सम्बोधन गर्नुहुनेछ। र यो कालिम्पोङको निम्ति मात्र नभएर सम्पूर्ण पहाडवासीको निम्ति नै एउटा ऐतिहासिक क्षण हो। र यस आजको यस पावन दिनमा, पावन क्षणमा यस मञ्चमा उपस्थित हुनुभएका कैलाश विजयवर्गीयजी, जो भारतीय जनता पार्टीका महासचिव हुनुहुन्छ, हिजोदेखि नै उहाँ यहाँ यस कार्यक्रमलाई तालमेल मिलाउनको निम्ति व्यस्त हुनुहुन्छ। उहाँलाई म आदर भावको साथमा सम्बोधनमा राख्न चाहन्छु। यसरी नै भारतीय जनता पार्टीबाट आउनुभएका वरिष्ठ नेतृत्व वर्ग जो यहाँ आजको दिनमा हाम्रो माझमा हुनुहुन्छ, उहाँलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। यसपल्टको सत्रमा लोकसभा चुनावमा हाम्रा उम्मेदवारको रूपमा खडा हुनुभएका हाम्रा आदरणीय भाइ राजु विष्टज्यूलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। अनि उहाँलाई यसपल्टको लोकसभा चुनावमा भारी बहुमतले विजयी गराउनको निम्ति हाम्रो साथमा, भारतीय जनता पार्टीको साथमा आउनुभएका सम्पूर्ण क्षेत्रीय राजनैतिक दलका नेतृत्ववर्ग जो यस बेला मञ्चमा हामीसँग विराजमान हुनुहुन्छ, उहाँलाई म एक एक गरेर नाम लिएर मैले पुकार्न सकिनँ, किनभने एकदमै समय छोटो भएकोले गर्दा मलाई दुई शब्द मात्र तपाईँले राखिदिनुहोस् भन्नुभएको छ। उहाँलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। मञ्चमा विराजमान सबैलाई सम्बोधनमा राख्दै विशेष गरिकन आज कालेबुङ जिल्लाको टाढा नजिकबाट आउनुभएका सम्पूर्ण महानुभाव वर्गहरू जो यस बेलामा आज अमित शाहजीको मुखबाट गोर्खाको विषयमा केही शब्द सुन्नको निम्ति उत्सुकता लिएर आउनुभएका, धेरै कष्ट सहेर आउनुभएका सम्पूर्ण महानुभावहरू अनि जो जति प्रशासनको सहयोग नपाएर बाटैमा अड्किएर बसेका छन्, उनीहरू सबैलाई पनि म आदर भावको साथमा सम्बोधनमा गर्दछु, सम्बोधनमा राख्दछु। र विशेष गरिकन अब आउँदो लोकसभा चुनावको औचित्य तपाईँहरूलाई पूर्व वक्ताहरूले बताइसक्नु भएको छ। राष्ट्रिय मूलधारामा बग्नको निम्ति राष्ट्रको हितमा गोर्खाहरू सबैभन्दा लोयल एउटा जाति हो, यो सम्पूर्ण देशवासीलाई थाहा छ, विश्वमा अन्यलाई पनि थाहा छ। यस्तो बेलामा प्रधानमन्त्री नरेन्द्र मोदीजी जस्तो एउटा प्रधानमन्त्री हामीले पाएका छौँ। उहाँको हात बलियो गर्नु, राष्ट्रलाई उहाँले मात्र एउटा सही मार्गदर्शन दिन सक्नुहुन्छ, राष्ट्रलाई सुरक्षाको घेरामा राख्न सक्नुहुन्छ भन्ने एउटा भावना लिएर हामीले फेरि पनि तेस्रोचोटि भारतीय जनता पार्टीको उम्मेदवारलाई हामीले साथ दिइराखेका छौँ। हाम्रा आफ्ना थुप्रै समस्याहरू छन् जुन कुरो उहाँहरूले आफ्नो इलेक्सन मेनिफेस्टोमा लेखेर जानुभएको छ। भर्खरै मात्र भाइ निरज जिम्बाज्यूले अनि पूर्व वक्ताहरूले तपाईँहरूलाई स्पष्टसँगले बताइदिनु भयो। 23 तारिक मेमा जब चुनावको परिणाम हुन्छ अनि राजु विष्टज्यूले भारी बहुमतले जब उनले विजयी भएर यस क्षेत्रको सांसदको रूपमा उहाँ जब संसद भवनमा जानुहुन्छ, यी दुई कुरालाई लिएर उहाँले प्रधानमन्त्री अनि त्यस बेलाको संसदमा आफ्नो आवाज उठाएर गोर्खाको यो दीर्घकालीन समस्यालाई उहाँले अवश्य पनि समाधान गर्नुहुन्छ। यसैले गर्दा हामीले चुनेको व्यक्तित्वलाई विजय गराउनु तपाईँ हामी सबैको नैतिक कर्तव्य भएको छ। 18 तारिकको दिन कुनै पनि विभिन्न बाधाहरूलाई पर सारेर हामी आफ्नो बहुमूल्य भोट भारतीय जनता पार्टीका उम्मेदवारलाई कमलको फुलको चिन्हमा भोट खसाल्नेछौँ। यो तपाईँहरूलाई म विनम्रताको साथमा अनुरोध गर्न चाहन्छु। अनि यो चुनावको सिलसिलामा थुप्रै छुटपुट अप्रिय घटनाहरू जुन भइराखेको छ त्यसको पनि म यहाँ खण्डन गर्न चाहन्छु। अनि प्रशासनलाई अनि इलेक्सन कमिसनलाई एउटा कुरो म यहाँबाट जनाउन चाहन्छु, यहाँनिर निर्दोष मानिसहरूलाई आतङ्कित पार्नको निम्ति जुन हिंसा हत्याहरू सुरु भइराखेको छ यसलाई चाँडोभन्दा चाँडो बन्द गरिदिनुपर्छ। किनभने कालेबुङ एउटा शान्तिप्रिय जग्गा हो। शान्तिप्रिय अनि परिश्रमी खटिखाने मानिसहरू बस्ने ठाउँमा यस्तो आतङ्कित वातावरण हामी चाहँदैनौँ। यसमा प्रशासनको पुरा पुरा सहयोग हामीलाई चाहिन्छ। त्यसको निम्ति पनि म यहाँको अपिल गर्न चाहन्छु। अनि बाटोमा अहिले पनि अड्किएर बसेका हाम्रा मानिसहरूलाई कसरी हुन्छ सुचारू रूपले ट्राफिक समस्यालाई समाधान गरेर चाँडोभन्दा चाँडो यहाँ आउनको निम्ति उनीहरूलाई सहयोग गरिदिने पनि म यहाँबाट अनुरोध गर्न चाहन्छु। हामीलाई थाहा छ 105 दिनको स्ट्राइकको बेलामा जो जति हाम्रा मानिसहरू शहीद हुनुभएका छन् उनीहरूलाई हामीले आजको दिन सम्झना गर्नुपर्छ। आज तपाईँ हामी यहाँ।
विशेष गरिकन हामीले यहाँ ती शहीदहरूलाई सम्झना गरेर उनीहरूको सपनालाई साकार पार्ने मेरो एउटा भोट म सही ठाउँमा दिँदैछु भन्ने सम्झेर पनि हामीले दिन सक्नुपर्छ। यो पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, किनभने गोर्खाको जुन माग छ, छुट्टै राज्य गोर्खाल्यान्डको माग जो छ हाम्रो, त्यो राज्यको विषय होइन, यो केन्द्रको विषय हो भनेर सम्माननीय प्रधान मुख्यमन्त्री महोदय सबैले भनिसकेका छन् भने हामीले अब केन्द्रतिर हामीले हाम्रो मुख फर्काउन पर्छ। केन्द्रबाट नै हामीले आश्वासन पनि पाएका छौँ, यसपल्ट हाम्रो समस्याको समाधान गरिन्छ भन्ने हामीलाई पूर्ण विश्वास भएकोले गर्दा अब भारतीय जनता पार्टीप्रति हामी एउटा सहयोगी दलको रूपमा खडा भएर बस्नेछौँ। यो हाम्रो अहिलेको अवस्थाको हाम्रो एउटा जिम्मेवारी हो, नैतिक कर्तव्य पनि हो। यसमा तपाईँहरू सबै सबै सहयोगी भइराख्नु भएको छ। तपाईँहरूलाई पनि म विशेष गरिकन धन्यवाद पनि दिन चाहन्छु। आजको यस क्षणमा म मोतीप्रसाद शर्मालाई पनि सम्झना गरिराखेको छु। उहाँले जहिले पनि जब पनि हामी सडकमा ओर्लिएर गोर्खाल्यान्डको निम्ति हामी नाराबाजी लगाउँथ्यौँ, उहाँले खुब मिठो प्रकारले जातिको सङ्कट, जातीय अस्तित्व, जातिको चिनारी, भारतवर्षभित्र गोर्खाको अस्तित्व, गोर्खाको भूभाग विषयमा थुप्रै थुप्रै शब्दहरू तपाईँहरूलाई सुनाउनु भएको छ, तपाईँहरूले सुन्नु भएको छ। उहाँहरूको सपनालाई पनि हामीले साकार पार्नुपर्छ। यसैले गर्दा हामी फुट्यौँ भने हामी कमजोर बन्छौँ, जुट्यौँ भने हामी एउटा ताकत बन्छौँ। यसपल्ट हामी फुटेर होइन, जुटेर एकजुट भएर गोर्खाको एउटा एकता, हाम्रो सपनालाई साकार पार्नको निम्ति एक भएका छौँ। यसमा साथ दिने सम्पूर्ण क्षेत्र राजनैतिक दलकाहरूलाई म फेरि पनि आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। जति पनि अराजनैतिक दलहरू पनि जो जति आएका छन् उहाँहरूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु, किनभने यस बेला जाति एउटा सङ्कटमा परेको बेला जातिको खातिर एक भएर उभिनु हाम्रो एउटा गोर्खाको जिम्मेवारी हो। यसको निम्ति अनि जो जति पनि बाहिर छन् उनीहरूलाई पनि फेरि एकचोटि म विनम्रताको साथमा अपिल गर्न चाहन्छु, अझै पनि समय छ, उहाँले सही समयमा सही निर्णय लिएर यो जातिको उद्धार गरिदिने पनि म अनुरोध गर्न चाहन्छु। यसैले गर्दा अब केही क्षणमा राष्ट्रिय अध्यक्ष उहाँ आउनुहुनेछ, सिलगढीबाट उहाँले उडान भरिसक्नु भएको छ र म तपाईँहरूको अब समय बेसी लिन चाहन्न। तपाईँहरूको उपस्थितिको निम्ति धेरै धेरै धन्यवाद दिँदै आउँदो दिनहरूमा पनि तपाईँहरूको समस्याको निम्ति हामी तपाईँहरूसँग खडा रहनेछौँ भन्ने वचनबद्धताको साथमा